प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गोप्य सूचना संकलनका नाममा प्रदेश २माआर्थिक अपचलन, मन्त्री र सचिवकै मिलिभगतमा बाँडचुँड। कर्णाली प्रदेशमा साना लगानीका उद्योगसंकटमा, लगानी सुरक्षित नहुँदा व्यवसायी चिन्तित। तनहुँको भिमाद बजार पहिरोको उच्च जोखिममा, तटबन्ध निर्माणमा गण्डकी सरकार मुकदर्शक। र रुपन्देहीमाकार्यविधि मिचेरप्रधानमन्त्री कृषि आधुनिकीकरणका कार्यक्रम सञ्चालन, प्रगति भने शून्य। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक हामीसँग अन्य सामग्री पनि रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Sudurpashchim प्रदेशका दुईजना मन्त्रीले मंगलबार पदबाट राजीनामा दिएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाह र सोही मन्त्रालयकी राज्यमन्त्री अर्चना गहतराजले मुख्यमन्त्री त्रिलोचन भट्ट समक्ष बेलुका राजीनामा दिएका हुन्। राजीनामापछि सञ्चारकर्मीसँग कुरा गर्दै शाहले माओवादी केन्द्र र नेकपा समाजवादीको बहुमत पुगिसकेको अवस्थामा राजीनामा दिएको बताए। सुशासन र पारदर्शिताको शपथ खाएर सत्ता र शक्तिमा पुगेकाहरू नै बेथितिको सूत्राधार बन्ने गरेका घटना नौला होइनन्। जनप्रतिनिधि र कर्मचारीकै संलग्नतामा अनियमितता र भ्रष्टाचार बढेको जनगुनासो बढ्दो क्रममा छ। कतिसम्म भने प्रदेश २मा त मन्त्री र सचिवले गुप्त सूचनाका नाममा वार्षिक 24 लाख रुपियाँ खल्तीमा हाल्दै आए पनि अपचलनका विरुद्ध कुनै कारवाही भएको छैन। सुराकीको नाममा 39 महिनामा 78 लाखभन्दा बढी झ्वाम पारेका छन्।
2075 साल जेठ 10 गतेको मन्त्री परिषद बैठकले प्रहरी आफ्नो मातहतमा नहुँदा गोप्य सूचना सङ्कलनमा बाधा पुगेको दावी गर्दै गुप्तचर राख्ने निर्णय गरेको थियो। अपराध नियन्त्रण, सीमानाकामा हुने अवैध गतिविधि रोकथाम र सुशासन कायम गर्न प्रदेश अनुसन्धान ब्युरो गठन गर्ने भनिए पनि कार्यान्वयन हुन सकेको छैन। प्रदेश सभाबाट 9 महिना अघि विधेयक पारित भए पनि सरकारका अगुवाको नियत ठिक नरहेकै कारण अहिलेसम्म कार्यान्वयन हुन नसकेको कर्मचारीकै आरोप छ।
योग्यतामा चाहिँ पूर्व प्रदेश प्रहरी प्रमुख भनेर राखिदिएकोले त्यो चाहिँ मैले त्यसपछि प्रश्न गरेँ, को हो पूर्व प्रदेश प्रहरी प्रमुख, एकजनाको नाउँ मलाई भन्नुहोस् भनेर। त्यसपछि एकजना छँदै छैन अहिले। त्यसकारण त्यस्ता त्यो प्राविधिक त्रुटिले बन्न नसक्या। अब त्यसमा निहित स्वार्थ इन्ट्रेस्ट कति गाँसिएको छ छैन त्यो त म भन्न सक्दिनँ, तर मैले देखेको चाहिँ नीतिगत र कानुनी त्रुटि चाहिँ छ।
तर आन्तरिक मामिला मन्त्री र सचिवले 2074 साल माघ 18 गतेदेखि नै गुप्तचर र सूचना सङ्कलनका नाममा वर्षेनी 24 लाख रुपियाँ बाँडीचुँडी आफ्नो खल्तीमा हाल्दै आएका छन्। मन्त्रीले मासिक 1.5 लाखका दरले वार्षिक 18 लाख र सचिवले 50,000का दरले 6 लाख रुपियाँ बुझेका छन्। 3.25 वर्षमा उनीहरूले 78 लाख रुपियाँ बुझेका छन्। त्यस्तो त शान्ति सुरक्षा र आपराधिक गतिविधि विरुद्धका सूचना सङ्कलनमा प्रहरी, सेना र राष्ट्रिय अनुसन्धान विभाग आफै सक्रिय छन्।
फजुल खर्ची त भएन भन्ने चाहिँ आज जुन क्वेसन उठाएको छ र संहिता विरोधीहरूको आवाजहरू बलियो हुँदैछन्, त्यसले चाहिँ तपाईँको एउटा समस्या घर गरेको छ र यी सरकारका सम्बन्धित व्यक्तिहरूले पनि यसमा गम्भीरता देखाउनु जरुरी छ।
वार्षिक 24 लाख खर्च गरे पनि प्रदेश सरकारबाट अहिलेसम्म त्यस्तो महत्त्वपूर्ण सूचना प्राप्त नभएको सुरक्षा अधिकारी बताउँछन्। गोप्य सूचना सङ्कलनका नाममा भइरहेको राज्य कोषको दुरुपयोग रोक्न महालेखा परीक्षकले पटक पटक सचेत गराउँदै आएको छ। यस्तो अवस्थामा प्रदेश सरकारले उल्टै यस वर्षदेखि राज्य मन्त्रीलाई समेत मासिक 1 लाख रुपियाँ उपलब्ध गराउन थालेको छ।
पारदर्शिताको नाममा चाहिँ धेरै सूचनाहरू बाहिर लिक गयो भने त सुरक्षाको संयन्त्र पनि तपाईँको सङ्कटमा पर्न सक्छ। त कति चाहिँ नापेर म कतिसम्म बाहिर ल्याउने र सक्दो म के चाहन्छु भने यी कुराहरू बाहिर आओस्, जनताले बुझ्ने गरी होस्, राज्यको सम्पत्ति दुरुपयोग नहोस् भन्ने कोणबाट म सोच्छु र अगाडि बढाउन सोच्दैछु।
कोरोना महामारी र लकडाउनले प्रदेश 2 को अर्थतन्त्र शिथिल छ, जनजीवन अस्तव्यस्त छ, अपराध बढ्दो छ।
जनतालाई शान्ति सुरक्षाको समेत प्रत्याभूति हुन सकेको छैन। तर गुप्तचरका नाममा प्रदेश 2 का मन्त्री, राज्य मन्त्री र सचिवले खुलेआम आर्थिक अपचलन गर्दा समेत कसैलाई वास्ता छैन। कुनै निकायले निगरानी समेत गर्दैन। गोप्य सूचना संकलनको नाममा राज्य कोषमा रजाई गरेर सरकारले नेता कार्यकर्ता पोस्दै आएको छ, तैपनि कुनै प्रकारको बिल भरपाई छैन। यो अपचलन अख्तियारको समेत दुरुपयोग हो। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
ठूला लगानीका उद्योग नभएको कर्णाली प्रदेशमा साना लगानीका घरेलु व्यवसाय दर्ता गरे पनि फस्टाएका छैनन्। निकै कम मात्र सञ्चालनमा छन्। पछिल्लो समय त महामारीले थप सङ्कट मात्र नभएर बन्द हुने अवस्थामा पुगेका छन्।
सरकारले प्लास्टिकका झोला मुक्त गर्ने नीति अनुसार 3 वर्ष अघि वीरेन्द्रनगरमा कागजको झोला उत्पादन गर्ने उद्योग स्थापना भयो। तर सरकारले प्लास्टिकका झोला पूर्ण रूपमा प्रतिबन्ध गर्न नसक्दा कागजको झोला उत्पादन गरे पनि बजारीकरण हुन सकेन। अन्ततः उद्योग नै बन्द गर्नुपर्ने अवस्था आयो। त्यस्तै वीरेन्द्रनगरमा एक दशकदेखि महिलाले सञ्चालन गरेको ढाका उद्योग कोरोना भाइरसको महामारीपछि बन्द भयो। अहिले वडा कार्यालयबाट 1 लाख सहयोग पाएपछि 3 महिने तालिम सञ्चालन गरेको छ। राज्यको साथ खोजिरहेका स्थानीय स्तरमा सञ्चालन गरिएका साना लगानीका उद्योग ओह्रालो लाग्ने क्रम सुरु भएको छ भने बन्दै हुने अवस्था पनि देखिन थालेको छ।
सरकारले केही गरेन, हामी बन्द गर्छौँ। अब के गर्ने त? कहाँबाट तिनी काम गर्न पनि जान्न नपाइने, अब राजुले नदिने, अब कहाँबाट उत्पादन गरेर कर तिर्ने त हामीलाई समस्या यसमा छ।
धेरै लघु घरेलु साना उद्यमीहरूको पक्षमा चाहिँ उहाँहरूले प्रवर्धनको लागि एउटा ठोस प्रदेश सरकारले नीति निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो उद्योगको पक्षमा नीति निर्माण हुन सकिरहेको अवस्था छैन।
उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयका अनुसार आर्थिक वर्ष 2077-78 कर्णालीमा 6466 नयाँ साना उद्योग थपिएका छन्। सुर्खेतमा मात्रै 8311, दैलेखमा 1238, जाजरकोटमा 699, जुम्लामा 1123, मुगुमा 337, हुम्लामा 661, कालीकोटमा 293, डोल्पामा 424 उद्योग दर्ता छन्। कृषि तथा वन पैदावारमा आधारित कर्णालीमा 4138 उद्योग नयाँ दर्ता भएका छन्। प्रदेश सरकारले हरेक वर्ष औद्योगिक क्षेत्रको विकासका लागि नीति कार्यक्रम र बजेट ल्याउने गरेको छ, तर कार्यान्वयनमा उदासीन बन्दा साना उद्योग व्यवसाय सङ्कटमा परेका छन्।
कर उनीहरूले जति तिर्छन् त्यो बराबरको अनुदानको व्यवस्था गर्ने भनेका छौँ। त्यो हिसाबले पनि के लाग्छ भने कच्चा पदार्थ आयातमा उनीहरूलाई सहज हुन्छ। दोस्रो कुरा, प्रत्येक साना उद्योगलाई हामीले कुनै न कुनै हिसाबले सहुलियत दिने यो पटकको नीति बजेटमा पनि त्यो कुरा उल्लेख गरेका छौँ।
कर्णालीमा लगानी सुरक्षित हुने सुनिश्चितता नहुनु, आवश्यक कच्चा पदार्थ र विकासका पूर्वाधार कमजोर हुनुले ठूला उद्योग स्थापना र सञ्चालन हुन सकिरहेका छैनन्। राज्यले साना तथा ठूला लगानीका उद्योग व्यवसायलाई प्रोत्साहनसँगै संरक्षणमा पनि ध्यान दिनुपर्ने खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सेती नदीको तटबन्ध निर्माणमा प्रदेश सरकारले चासो नदिँदा तनहुँको भिमाद बजार पहिरोको उच्च जोखिममा छ। बजार क्षेत्र जोगाउन 3 वर्ष अघि नै तटबन्ध निर्माण सुरु हुनुपर्ने हो, तर अहिलेसम्म टेन्डर पनि गरिएको छैन।
एक दशकदेखि सेती नदीले वर्षेनी तनहुँको भिमाद बजार कटान गर्दै आएको छ, तर तटबन्धको काम भने सुरु नै भएको छैन। यही कारण भिमाद बजारको लाहुरे टोल, कुमार चोक हुँदै रत्न चोक क्षेत्रका करिब 200 घर जोखिममा छन्।
अब गरेछु भन्छ, गरेकै छैन, कहिले केही पनि भएको छैन। तलतिर हाम्रो पहिरो खसिरहेछ, भाँसिरहेछ, अब विस्थापित भयौँ हामी। अब सातो पुतो गइसक्यो, हामीले के गरेर खाने, के गरेर बस्ने, कहाँ गएर बस्ने हो, यो हामीसित अब केही पनि छैन।
6-7 हात थियो हाम्रो जग्गा, तरकारी ल्याएर खान पुग्ने थियो, तर अहिले चाहिँ झरेको झरै छ। हामी एकदमै त्रासमा छौँ। माथिबाट यसो हेर्न पनि कोही पनि आउनुभएको छैन अहिलेसम्म। हामी चाहिँ एकदम शरणार्थी भएका छौँ।
स्थानीय सरकारले वर्षेनी 10 देखि 20 लाख रुपियाँ खर्चेर कटान नियन्त्रणको काम गर्दै आएको छ, तर यही बजेट र कामले पहिरो नियन्त्रण हुने अवस्था छैन। भिमाद नगरपालिकाले पहिरो नियन्त्रणका लागि विस्तृत अध्ययन प्रतिवेदन तयार गरेर प्रदेश सरकारलाई बुझाएको छ। प्रदेश सरकारले पनि यस वर्ष तटबन्ध निर्माणका लागि 30 लाख रुपियाँ विनियोजन गरे पनि यो पर्याप्त छैन। प्रदेश सरकारको ढिला सुस्तीकै कारण जोखिम बढ्दै गएको छ।
खाट्टी कुरो भन्नुपर्दा राज्यको उदासीनता हो। गत सालै टेन्डर हुनुपर्ने चिज टेन्डर पर्नु त कहाँ कहाँ, टेन्डर हरा खुलाउनु त कहाँ कहाँ, बजेट घटाएर 30 लाख रुपियाँमा झरेको छ।
तटबन्ध निर्माणका लागि 3 वर्ष अगाडि गण्डकी प्रदेश सरकारबाट 1 करोड बजेट परेको थियो। त्यसअनुसार टेन्डर आह्वान भएको भए अहिलेसम्म काम सम्पन्न भइसक्थ्यो। जोखिमका बेला नियन्त्रणमा ध्यान नदिने, क्षति हुँदा पछुताउने प्रवृत्ति भिमादमा पनि देखिएको छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, भिमाद, तनहुँ।
रूपन्देहीमा कृषि आधुनिकीकरण अन्तर्गत प्रारम्भमा कृषि र मत्स्य पालनका कार्यक्रम सञ्चालन भए। 2 वर्षपछि पशुपालनका कार्यक्रम थप गरियो, तर 3 वर्षसम्म पशुपालनतर्फ पकेट क्षेत्रका कार्यक्रमले अपेक्षित प्रगति हासिल गर्न सकेको छैन। कार्यविधि मिचेर कार्य सञ्चालन भइरहेको छ।
रूपन्देहीको मायादेवी गाउँपालिकाले पकेट कार्यक्रम सञ्चालन गर्दा कार्यविधि मिचेर सञ्चालन गरेको छ। एउटा गाउँ अथवा जोडिएका कुनै गाउँ समावेश गरेर पकेट सञ्चालन हुनुपर्ने हो, तर यहाँ एउटा पकेटका लागि 5वटा वडामा कार्यक्रम सञ्चालन गरिएको छ। प्रविधि, पूर्वाधार विकास, यान्त्रिकीकरण लगायतमा बजेट खर्च गर्नुपर्छ। गाउँपालिकाले भने 15 लाखमा दामासाही तरिकाले बाख्रा वितरण गरेको छ।
सूचना प्रकाशन गर्दाखेरि अब सबैतिरका किसानहरूले, समूहले, व्यवसायहरूले आवेदन त भर्छन्। भरिसकेपछि हामीले छनौट गर्दाखेरि अब हामीलाई समस्या पर्ने हुन्छ। त्यो क्लस्टर चाहिँ अब छुट्याउन चाहिँ गाह्रो छ।
छिरलिने र अलिकति ठाउँ त्यसलाई क्लस्टरिङ नगर्ने, ठाउँ ठाउँमा चाहिँ वितरण गर्ने खालकोले गर्दा पनि आयोजनाको लक्ष्य प्राप्तिमा चाहिँ त्यसले सहयोग पुग्दैन र त्यो परियोजनाको चाहिँ मापदण्ड, परियोजनाको दस्तावेजले भनेको चाहिँ क्याटेगोरी नै पाउँदैन।
यता तिलोत्तमा नगरपालिकाले पनि बाख्रा पकेट 2 वडामा भागबन्डा गरेको छ। रूपन्देहीका 11वटा र पश्चिम नवलपरासीका 2वटा स्थानीय तहले कार्यक्रम सञ्चालन गर्न सकेनन्। कार्यक्रम सञ्चालन गरेका सबै स्थानीय तहले बाख्रा वितरण गरेका छन्। राजनैतिक दबावमा पार्टी निकटका कार्यकर्ता र जनप्रतिनिधिका कार्यक्षेत्र प्राथमिकतामा परेका छन्।
पोलिटिकल लिडर्सहरूले आफ्नो निर्वाचन क्षेत्र अथवा चाहिँ आफ्नो पकेट एरियामा चाहिँ क्याडर्सहरू भएको ठाउँमा चाहिँ लैजान खोज्ने, प्राविधिकहरूले चाहिँ कार्यविधिलाई पछ्याएर चाहिँ बढ्न खोज्ने गर्दाखेरि पनि कतिपय स्थानीय तहहरूमा त्यसले पनि सञ्चालनमा कठिनाइ पुगेको छ।
कृषितर्फका पकेटको कार्य सम्पादन भने सुधारोन्मुख छ। रूपन्देही र पश्चिम नवलपरासीमा 95वटा पकेट छन्। यहाँ धान, गहुँ, मकै, च्याउ, तरकारी, मौरी, बाख्रा, भैँसी र माछा पकेट सञ्चालनमा छन्। एउटा पकेट 2 वर्षपछि सङ्ख्या र क्षेत्रफल बढाउँदै ब्लक, जोन र सुपर जोनमा स्तर वृद्धि हुनुपर्ने हो। तर अधिकांश पकेटका कार्यक्रम ठाउँ ठाउँमा छरेर सञ्चालन गर्दा ब्लकमा रूपान्तरित हुन सकेका छैनन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पकेट कार्यक्रम सञ्चालनको जिम्मेवारी स्थानीय तहमा छ। प्राविधिकहरू कार्यक्रमबारे अनभिज्ञ रहनु र परियोजनाले पनि कार्यक्रम सञ्चालनका लागि अपनौता नदिँदा कमजोरी दोहोरिरहेको छ। परियोजनाको उद्देश्य प्राप्तिका लागि पनि प्राविधिकहरूलाई आवश्यक तालिमको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाल भारतको सीमा 144 किलोमिटर दूरी झापा जिल्लामा पर्दछ। खुला सीमाका कारण धेरै नाका र गौडाबाट मानिस आवत जावत गर्छन्। कोभिड महामारी बढेपछि मानिसको आवत जावत रोक्न सीमा सुरक्षा बलले स्थानीय सरकारको सहयोगमा सीमा निगरानी गर्दै आएको छ।
यो देखिएको भाग नेपाल भारतको सीमा 10 गजा हो। कोरोना सङ्क्रमण बढेसँगै जिल्ला कोभिड व्यवस्थापन तथा नियन्त्रण समितिले झापाको काँगरभिटाबाट मात्रै मानिसलाई प्रवेश दिएको छ भने अन्य गौडा र नाकाबाट प्रवेशलाई निषेध गरिएको छ। तर यस्ता खुला सीमाका कारण मानिस आवजावत रोक्न सुरक्षाकर्मीलाई चुनौती छ। झापा जिल्लामा नेपाल भारत सीमा 144 किलोमिटर दूरी पर्दछ। सशस्त्र प्रहरी सीमा सुरक्षा बलको 19वटा बोर्डर आउटपोस्ट र 43वटा फरवर्ड अपरेसन पोस्ट छन्। नेपाल भारत सीमा जोडिएको 22वटा वडाको सीमामा जनप्रतिनिधिको सहयोगमा सीमा सुरक्षा बलले सुरक्षा गर्दै आएको छ।
सबैको सहभागितामा सीमा सुरक्षालाई कसरी मजबुत बनाउन सकिन्छ र उहाँहरूको आफ्नो सहभागिता समेत रहेर सीमा अपराध क्रियाकलापहरूलाई रोकथाम नियन्त्रण गर्न ठुलो मद्दत गरेको छ।
कोरोना संक्रमण उच्च रहेको समयमा सीमाबाट आउजाउत रोक्न र जनचेतना बढाउने काममा स्थानीयले पनि अग्रसरता देखाएका छन्।
यो यसरी खुल्ला सिमाना यसरी बिना चेक जाँचको आयो भने, बिना तपाईँको टेस्टको आयो भने हाम्रो देशमा ठुलो सङ्कट आउन सक्छ।
प्रायःजसो यहाँ अब समुदाय जुन बसोबास गरेका छन् तिनीहरू सबै प्रायःजसो रिलेटिभ उनीहरूको भारततिरै छ। उनीहरू अहिले कोभिडको टाइममा आउनु हुँदैन, यस्तो यस्तो यो रोगले सबैलाई असर पार्छ भन्ने जनचेतना हामीले टोल टोलमा गएर दिने गरेका छौँ।
कोरोना भाइरस संक्रमणको समयमा सीमाबाट हुने अवैध आवजावत रोक्न स्थानीयको सहयोगले सुरक्षाकर्मीलाई सहयोग त पुगेको छ नै, साथै सीमाबाट हुने लागु औषध ओसार पसार र चोरी तस्करी नियन्त्रण गर्न समेत मद्दत मिलेको छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।